सुनिताजी, तपाईँलाई नेपाल आज .com स्वागत छ।
हजुर, thank you so much.
तपाईँका जीवनका केही कहानीहरू हामीले सुन्यौँ, तपाईँका जीवनका उतार चढावहरू तपाईँ हामीसँग केही अनौपचारिक कुराकानीमा पनि सेयर गर्नुभयो।
हजुर हजुर
खासमा तपाईँको यो वैवाहिक जीवनको जुन कुरा छ, यो कुरा के हो, सरलतापूर्वक छोटकरीमा भनिदिनुहोस् न एकचोटि।
हजुर हजुर। आजभन्दा 2 वर्ष अगाडि फेसबुक मार्फत फ्रेन्ड रिक्वेस्ट आयो, अनबिटन समीर भनेर। उहाँले रिक्वेस्ट पठाएपछि अनि हाम्रो फ्रेन्डसिप भयो। त्यो बेला म सिङ्गापुरमा थिएँ। अनि कुरा हुँदै गएपछि अलिअलि फ्रेन्डसिप हुँदै गइसकेपछि उहाँले मलाई प्रपोज राख्नुभयो कि हामी रिलेसनमा बसौँ भनेर। मैले उहाँलाई सोधेँ, तपाईँको कास्ट के मुस्लिम हो भन्दा उहाँले हो भन्नुभयो। ठिकै छ, मुस्लिम हिन्दू मलाई त्यो केही लागेन त्यो बेला। ठिकै छ, फ्रेन्डसिप बन्यो। बनेपछि नेपाल आउने उहाँले अनुरोध पनि गर्नुभयो। मेरो बुवा क्यान्सर भएको थियो बुवालाई र त्यो कारणले म नेपाल आएँ। आउँदा उहाँसँग फर्स्ट भेट भयो 2016 भएको। हुँदाखेरि उहाँसँग कफी सफी खाइसकेपछि अनि उहाँले प्रपोज राख्नुभयो। राख्दाखेरि मैले ठिकै छ नि त, अहिले हामी साथी मात्रै बनौँ भनेर म त्यसपछि मेरो बुवाको ट्रिटमेन्टतिर लागेँ। लाग्दापछि 2-3 महिना बित्यो। त्यो बेलासम्म उहाँले फोन गर्नुहुन्थ्यो। फलो गर्दा गर्दै मेरो बिचमा बुवा बित्नुभयो। बुवा बित्नुभयो। बितिसकेपछि फेरि उहाँको फोन एक्कासी आयो, ल भेटौँ न त भन्दाखेरि समीरले हुन्छ भनेर म भेट्न गएँ। गएपछि त्यहाँबाट बिस्तारै बिस्तारै हाम्रो रिलेसन भयो। भइसकेपछि अनि हामीले दक्षिणकाली गएर बिहा गऱ्यौँ। त्यसपछि 1 महिनाको रिलेसन बिचमा उसले मलाई तिमी बिना म बाँच्न सक्दिनँ, अब हिन्दू मुस्लिम भन्ने कुरा केही होइन, होइन जाउँ बिहा गरौँ भनेर हामी दक्षिणकाली गएर बिहा गरिसकेपछि त्यसपछि हामी हनिमुनको लागि नगरकोट गयौँ। मुक्तिनाथ बुवाको नामको बत्ती बाल्न गयौँ। सबै गरिसकेपछि कम्पनी थियो डिजी हब। डिजी हबमा पनि म सिङ्गापुर हुँदैन, उहाँले भन्नुभयो कि मलाई पैसा चाहियो यो डिजी हबको कम्पनी चलाउनुको लागि। मैले सिङ्गापुरबाट पनि पठाएँ। यहाँबाट सिङ्गापुर जाँदा पनि मैले उहाँलाई पैसा दिएर गएँ। त्यसपछि डिजी हबमा उहाँहरूको पार्टनरहरू छुटेपछि एकलौटो डिजी हब उहाँले गर्नुभयो, मेरो मामाले नै सबै दर्ताहरू गरेर। त्यसपछि उहाँ र म अपार्टमेन्टमा बस्न थाल्यौँ। गङ्गाबहादुर श्रेष्ठ भन्ने ढल्कोमा अपार्टमेन्ट छ। मैले बुढा नीलकण्ठ घर छोडेर उहाँसँग बिहा गरिसकेपछि त्यहाँ गएर बसेँ। बसेर सबै कम्पनी चलाउने सबै भइरहेको थियो। हुँदा उहाँले के भन्यो, वस्त्र नेपाल खोलौँ, अब त्यसमा इन्भेस्ट पैसा गर्नुपर्छ भन्नुभयो। मैले उहाँलाई ल ठिकै छ, आफ्नो हस्बेन्ड हो होइन भनेर त्यो पनि मैले स्वीकार गरेर मैले वस्त्र नेपाल खोलेँ। त्यसमा पनि मैले 50-60 लाख इन्भेस्ट आफ्नो पैसाबाट गरेँ। त्यससम्म हुँदा हामी बस्दै गयौँ। अब बुढाबुढी भएर अब 1.5 वर्ष बितिसक्दा पनि उसको फ्यामिलीलाई थाहा थियो, तर मैले चाहिँ उसलाई बिहा दर्ता गरौँ, नागरिकता बनाऊ, अब लङ टाइम भइसक्यो भन्दाखेरि उहाँले त्यो कुरामा एग्री हुनु भएन। पछि मैले म्यासेजहरू पनि देखेँ, साथीहरूलाई मेरो बारेमा भनेको, त्यहाँबाट मलाई थाहा भयो मेरो पैसाको लागि मात्रै मलाई युज गरेको रहेछ भन्ने कुरा मैले पछि थाहा पाएँ। थाहा पाएपछि अनि मैले त्यो कुरामा प्रश्न उठाउँदाखेरि उहाँले बार बार घाँटी काट्ने, टाउको काट्ने, इमोसनल ब्ल्याकमेल गर्ने, त्यस्तो गर्दा गर्दै एक्कासी उहाँ एक दिन छोडेर भाग्नुभयो, आजभन्दा 3 महिना अघि। त्यसपछि मैले पुलिस थाना गौशालामा गएर रिपोर्ट दिएँ, मेरो श्रीमानलाई झिकाइ पाऊँ, यस्तो यस्तो भएर यसरी हिँड्नुभयो, मैले एउटा हाम्रो यो नाता कायम गरौँ, अलरेडी म बुढी भएर बसिसकेँ, यति खर्च भइसक्यो, 80-90 लाख त गइसकिसकेको थियो, आफ्नो जिन्दगी पनि जान लागिसकेको देखेर मैले ल एउटा हक त चाहियो, एउटा राइट्स त चाहियो भन्दा उहाँले त्यसरी भागेर गएर अनि रिपोर्ट हालेपछि उहाँले घरबाट उहाँबाट भैरवबाट आउनुभयो। आएपछि उहाँले स्कोर्पी भरेर के अरे पार्टीका नेता माओवादीका टिपु सुल्तान भयो, रामदयाल गुप्ता भयो, भैरवका जो जो थिए अरू म नाम अनि इत्रिस भन्ने भयो, तिनीहरूकै मुस्लिम समुदायका 15-20 जना स्कोर्पी भरेर आएर गौशाला पुलिस थानामा एउटा महिलामाथि म चिन्दिनँ उसलाई, मेरो बिजनेस पार्टनर मात्रै भन्ने बनाएर आएपछि उहाँ डिएसपी साहबले सबै मेरो एभिडेन्सहरू हेरेपछि यो बिजनेस पार्टनर कसरी हुन्छ त, यस्तो यस्तो फोटोहरू छ, सबै हरेक ठाउँमा बुढी लभ you भनेको छ, हरेक ठाउँमा हरेक कुरामा बुढीको भन्दा सम्बोधन केही छैन, फोटोग्राफ्सहरू यस्तो यस्तो छ कि जो समाजको सामने देखाउन पनि एउटा लाजमर्दो फोटोग्राफ्सहरू छ, त्यसमा कसरी बिजनेस पार्टनर हुन्छ, तपाईँहरू मिल्ने भए मिल्नुहोस्, नभए यो केस माथि जान्छ भन्दाखेरि उहाँहरूले मलाई दबाब डालेर ल हामी बुर्का बनाएर लान्छौँ, आफ्नो रीतिरिवाज पनि बिहा गर्छौँ मुस्लिमको हिसाबले, र तिमीले चाहिँ अंश लिन्न भनेर पेपरमा सिग्नेचर गर्नुपर्छ भन्ने प्रस्ताव आयो। त्यो आउँदाखेरि मलाई चित्त बुझेन। नबुझ्दाखेरिमा उनीहरूले फेरि त्यहाँबाट मैले के अरे नयाँ बजार को पुलिस थानामा पठाइयो, जहाँ हाम्रो अफिस थियो। त्यसपछि त्यहाँबाट महिला सेल लग्यो। महिला सेलमा लगेपछि सबै कबुल हो, मेरो बुढी हो, 2 वर्ष बस्या हो, उसले मेरो लागि यति पैसा पनि सबै हालेको हो भनेर कबुल गरिसकेपछि, स्वीकार गरिसकेपछि त्यहाँबाट भोलिपल्ट एक रात उहाँलाई कस्टडीमा पनि थुनियो। थुनिसकेपछि भोलिपल्ट निकालेपछि उनीहरूले त्यहाँ सबै के मिलाएर गरेर उनीहरू कोर्ट म्यारेज गर्ने भनेर सहमतिमा कागज गराइसकेपछि मेरो मामा र म अदालतमा गएर कुर्दाखेरि उहाँहरूले भगाइसक्नु भएको रहेछ।
तपाईँको कुरा सरसर्ती सुन्दाखेरि तपाईँले बिहे गरेको पनि भन्नुभयो, दक्षिणकालीमा गएर बिहे गरेको, हिन्दू परम्परा अथवा गन्धर्व विवाह गरेको जस्तो तपाईँको कुराबाट सुनिन्छ होइन?
हजुर हजुर हजुर
सबै कुराका प्रमाणहरू हामीले पनि हेऱ्यौँ। मैले अघि हामीसँग कुराकानी हुँदाखेरि पनि फोटो अनि अडियो कल सबै कुरा मैले पनि सुनेँ।
हजुर।
तर तपाईँले बिहे गरेको भन्ने जुन कुरा छ त्यो कुरा चाहिँ बिहे नै गरेको भन्ने खुल्ने कागज फोटाहरू चाहिँ किन छैनन्?
फोटोहरू छ मसँग, बिहे गरेपछि आएर भित्र
पछिको होइन, जस्तो बिहे गर्नको लागि गन्धर्व नै बिहे गरे पनि मन्दिरमा गएर टिका लगाइदिएको, सिन्दुर पोते गरेको।
त्यो फोटो थियो सर मसँग, त्यो अर्को फोनमा डिलिट भयो, उसको ल्यापटपमा राखेको थियो उसले, त्यो ल्यापटप फुट्यो, त्यसमा छैन। त्यसपछि बिहा गरेर आइसकेर भित्राउँदाखेरिको टिका लगाएको फोटो छ, त्यसमा मेरो आफ्नै सहोदर मामा हुनुहुन्छ, उहाँले भित्राउनु भएको, उहाँ खुदै जिउँदो हुनुहुन्छ।
तपाईँको मामा त तपाईँको पक्षधर हो। जब विषय विवाद हुन्छ, विवाद भएपछि मान्छेहरू दुई भागमा विभक्त हुन्छन्।
हजुर हजुर हजुर
एउटा तपाईँ पक्षका मान्छे हुन्छन्, अर्को तपाईँले जोसँग बिहे गरेँ भन्नुभयो समीर भन्ने व्यक्ति, उहाँको पक्षका मान्छे हुन्छन्।
हजुर। समीर हुसेन मुसलमान। हजुर हजुर
तपाईँका पक्षका मान्छेले तपाईँको पक्षमा बोल्नु त कुन अनौठो कुरो भयो र? तपाईँको मामाले अभियसली तपाईँकै पक्षमा बोल्नुहुन्छ होइन?
हजुर
मामादेखि बाहेक हुनु पर्यो नि जसले तपाईँहरू दुईजनाको बिहे भएको हो भन्छ। जो मान्छे तटस्थ होस्, दुवैजनाको नहोस्, तटस्थ मान्छेले भन्नु पर्यो, अथवा तपाईँले बिहे नै गरेको हो भन्ने प्रमाण जुटाउनु पर्यो।
हजुर।
जहाँसम्म तपाईँले सँगै बसेको भन्ने कुरा छ, लिभिङ टुगेदरलाई पनि अब त्यसको सर्जिम मुचुल्का होला, त्यसलाई कतिसम्म समाजले अथवा कानुनले मान्यता देला नदेला। अहिलेको लागि चाहिँ प्रश्न यो हो कि तपाईँहरू दुईजनाले बिहे गरेको हो भने त्यो हो भन्ने प्रमाण के?
प्रमाण जुन ठाउँमा हामी बस्छौँ, अपार्टमेन्ट, घर, अफिस जस्ताको तस्तै लथालिङ्ग छ, त्यहाँ मेरो स्टाफदेखि लिएर त्यहाँ होल त्यहाँ बजार मार्केट सबैले मलाई भाउजू भनेरै नमस्ते गर्छन्। हामी बसेको दुनियाँलाई थाहा छ त्यो बुढाबुढी हो भनेर, त्यो छ। त्यहाँ मुजुल्का उठाएर त्यहाँ सहजीवन गर्न सक्नुहुन्छ।
त्यो त कानुनले, कानुनी सरकारी मान्छेहरूले आएर सर्जन गरेर श्रीमान श्रीमतीकै रूपमा उनीहरू बस्थे भन्ने भएपछि पछि अदालतले त्यसलाई के गर्छ होइन, मान्यता दिने नदिने गर्ला।
हजुर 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 हजुर
अहिलेको लागि चाहिँ तपाईँले दक्षिणकालीमा बिहे गरेको भन्नुभयो नि, जस्तो तपाईँहरू दुईजनाको रिलेसनसिपका विभिन्न किसिमका फोटाहरू तपाईँले खिच्नु भएको छ, तर विवाह जस्तो मान्छेको जीवनको
हजुर हजुर। उहाँले नै खिच्नु भएको त्यो सबै फोटो मैले खिचेको छैन।
विवाह जस्तो मान्छेको जीवनको यति धेरै महत्त्वपूर्ण घटना, जस्तो जन्म, विवाह र मृत्यु भन्छ नि, तिनवटा जीवनका सबैभन्दा महत्त्वपूर्ण घटना हो नि त होइन?
हजुर हो।
त्यो घटनाको चाहिँ फोटो नहुने अनि दुईजना श्रीमान श्रीमतीले रोमान्स गरेका फोटाहरू चाहिँ बग्रेल्ती हुनुले चाहिँ शङ्का जन्माउँदैन र?
त्यो किनभने ऊ पनि फ्यामिलीको अगेन्स्टमा गएर गरेको, मैले पनि आफ्नो फ्यामिलीको अगेन्स्टमा गएर गर्दाखेरि मन्दिरमै गएर अब आफ्नो हजुर
तपाईँहरूले जुन रोमान्स गरेका फोटाहरू छन् नि तपाईँहरूको होइन, अथवा प्रेम लाभका भनौँ, हनिमुनका भनौँ है, अनि त्यो हनिमुन मनाउने पनि त परिवारको बरखिलाफमै थियो नि त, त्यो त फोटो आयो नि त।
हजुर हजुर हनिमुन, हजुर हनिमुनमा गएको फोटाहरू हजुर थियो त। हजुर त्यसमा फोटो छ मसँग, उसले टिका लगाएको हरेक मन्दिरमा गएको फोटोहरू छ नि त मसँग। मसँग एउटा फोटो मात्रै छैन नि त, मसँग त सयवटा फोटो छ नि मसँग, भिडियो छ। उसले हरेक ठाउँमा मलाई बुढी भनेर सम्बोधन गरेको हरेक चिजको सबुत त हुँदैन नि त। त्यहाँ आज म समाजमा हरेक ठाउँमा गएर आवाज उठाइरहेको छु भनेदेखि म निर्दोष छु होला र त हकको लागि हिँडिरहेको छु। भोलि म जस्तो चेलीबेटी अरू पनि नफसुन्, होइन। पछि गएर उहाँको क्यारेक्टर बुझ्दाखेरि भैरवा र बुटोलमा कुनै पनि केटीहरूसँग उसले धेरै केटीहरूलाई युज गरिसक्नु भएको रहेछ।
तपाईँको उमेर र उहाँको उमेर कति कति फरक छ?
छैन, सेम सेम हो हामी।
कति वर्ष हुनुभयो अहिले?
उहाँ उसको नागरिकतामा 26 छ, तर ऊ 28 हो, म पनि 28 हो, त्यति नै छ सेम।
तपाईँको नागरिकतामा कति छ? 28 छ।
हजुर,
अनि अब तपाईँले चाहेको खोजेको चाहिँ के हो? उसलाई श्रीमानको रूपमा पाउन खोजेको कि अंश मुद्दा खोज्नु भएको कि नाता कायम खोज्नु भएको?
मैले सम्पत्तिको लागि म लडे होइन, एउटा केटी मान्छेको
सम्पत्ति छोडिदिनुहुन्छ?
मलाई नाता कायम गरेर एउटा मैले त्यो पाएँ भनेदेखि मैले सबै कुरा पाएँ नि, होइन र? एउटा इज्जत, एउटा रेस्पेक्ट, एउटा केटी मान्छेको जिन्दगीसँग एउटा फिलिङसँग खेल्ने भन्ने कुरा ठुलो हो नि त सम्पत्तिभन्दा त।
तपाईँलाई सम्पत्ति महत्त्वपूर्ण छैन भने अंश मुद्दा किन हाल्नु भएको त?
अंश मुद्दा नहालिकन त मैले मेरो यो स्वास्नी हो श्रीमती भनेर त उनीहरूले स्वीकारै गरेनन् नि। मेरो छोरालाई फसाएको हो, बिजनेस पार्टनर हो भनेर उनीहरूले बार बार मलाई आरोप लगाइरहेछन्। भनेदेखि एउटा बिजनेस पार्टनर हुँदा हुँदा बेड पार्टनर त हुन सक्दैन होला नि।
स्कर्पियो गाडीमा भरेर आए अनि त्यसपछि श्रीमतीको रूपमा एक्सेप्ट गर्न तयार छु तर अंश लिन पाइँदैन भन्दा तपाईँले किन मान्नु भएन?
हजुर, मलाई डर लाग्यो, किनभने भोलि लगेर उनीहरूले जे मलाई महिला सेलबाटै भनियो कि तपाईँ नजानुहोस्, यो मुस्लिम हो, बोर्डरको छेउ हो, भोलि तपाईँलाई मारेर पनि फाल्न सक्छन्, तपाईँको जिन्दगीको कुनै ग्यारेन्टी हुँदैन, त्यसरी नजानुहोस्, तपाईँले अदालतमै गएर मुद्दा हाल्नुहोस् भनेर मलाई एडभाइस गरियो। न मेरो आमा हुनुहुन्छ न मेरो बुवा हुनुहुन्छ, जसले जे सिकायो मैले त्यही गरेँ। एउटा कानुनको रक्षा गर्ने मान्छेहरूले नै मलाई त्यो एडभाइस दिएपछि मैले त्यो गर्नै पर्यो, त्यही भएर मैले गएर मुद्दा हालेँ।
अब तपाईँ उहाँको समीरजीको श्रीमती भएर अनि अलग भएर बस्न चाहनुहुन्छ?
हजुर, अब उहाँ हो, मलाई उहाँले मलाई हक चाहियो कि मेरो यो श्रीमती हो, नाता कायम गरोस्, समाजको अगाडि मलाई इज्जत दियोस्। आज जुन बेइज्जत गरिएको छ, हरेक ठाउँमा मलाई नङ्गाइएको छ, त्यसको मलाई इन्साफ चाहियो बस।
अनि उहाँले तपाईँलाई विवाह गर्नुभयो, समाजको रूपमा विवाह श्रीमतीको रूपमा एक्सेप्ट गर्नुभयो, होइन पहिले त लुकाएर राख्नुभयो, अनि अहिले चाहिँ मानौँ बिहे गरेर तपाईँलाई स्वीकार गर्नुभयो, समाजको अगाडि इस्ट्याब्लिस गराउनुभयो, तपाईँलाई इज्जत दिनुभयो भने तपाईँ जति पैसा खर्च भएको छ त्यो दाबी गर्नुहुन्छ कि गर्नुहुन्न?
लुकाएर राख्नुभयो उहाँले। हजुर, त्यो दाबी अब कम्पनीमा त हालेको छु, तर गर्दिनँ। मलाई बिहा दर्ता उहाँले गरिदिनु हो, गरिदिएपछि म गर्दिनँ। त्यो लिखितमा त म गर्दिनँ, तर मेरो कानुनले जुन दिलाउँछ त्यो त आफ्नो ठाउँमा छ होइन। तर मलाई एउटा बिहा दर्ता चाहियो, एउटा सम्मान चाहियो समाजको अगाडि कि यो मेरो स्वास्नी हो, म यो 2 वर्ष योसँग बिहा गरेर बसेको हो, यसले मेरो लागि यति पैसा दुईवटा कम्पनी बनाउनको लागि यति पैसा यसले दिएको भन्ने कुरा उसको मुखबाट सुन्नु चाहन्छु म समाजको अगाडि। र त्यो चिजहरूको एभिडेन्सहरू मसँग छ। एभिडेन्स नभई अदालतले पनि कसैको जग्गा रोक्का गर्दैन, उहाँहरूको जग्गा रोक्का पनि भइसकेको छ। म एउटा कुरा आज भन्छु, सबै चेलीबेटी दिदीबहिनी नेपालका जो पनि छन्, आज फेसबुक मार्फत मैले पनि पहिला पढ्थेँ होइन, कति केटीहरू फसे, कति यस्तो भयो, तर मलाई त्यसमा बिलिभ हुन्थेन। तर आज म पढेको हुनाले सबैलाई भन्छु, यो मेरो आफ्नो लडाइँको लागि होइन, त्यस्तो भाइरसहरू हाम्रो समाजमा धेरै छन् होइन, इनोसेन्ट केटीहरूलाई फसाउने, तिनीहरूको सम्पत्ति खाने, तिनीहरूको इज्जतसँग खेलबाल गर्ने। मैले आज आवाज उठाएँ भनेदेखि अरू चेलीबेटीको पनि आँखा खुलोस् र सचेत हुन् भनेर म एउटा सन्देश दिन चाहन्छु। र म आज स्टुडियोमा आएँ र मेरो आफ्नो इज्जतको परवाह नगरेर मेरो फ्यामिलीले मलाई भोलि के भन्ला, मेरो प्यारेन्ट्सहरू अरू रिलेटिभ्सहरूले के भन्ला भनेर मलाई कुनै परवाह नभएर म आज हरेक संस्थामा हरेक ठाउँमा गएर मैले आफ्नो मलाई अन्याय भएको छ, मलाई न्याय चाहियो भनेर म गुहार लगाउँदै हिँडेको छु।
तपाईँले आफ्नो दाबी गरिरहँदा मेरो समीरजीको बुवासँग कुराकानी भएको थियो, उहाँले भन्नुभएको थियो कि उनीहरू बिजनेस पार्टनर मात्रै हुन्।
हजुर
अनि कतिपय अब जस्तो विवाह भएको कुराहरू सामाजिक रूपमा जब एक्सेप्टेबल हुँदैन, समाजले त्यसलाई एक्सेप्ट गरिसकेको हुँदैन भने त्यो विवाह भएर पनि कतिपय अवस्थामा बिहे नभएको जस्तो देखिन्छ, त्यसले नाता कायम हुनलाई अलिकति गाह्रो हुन्छ होइन।
हजुर हजुर।
अब तपाईँहरूको चाहिँ कस्तो देखिन्छ भने दुईजना अफेयरमा भएको चाहिँ देखिन्छ, रिलेसनमा भएको चाहिँ देखिन्छ, त्यो आफै तपाईँले पनि स्वीकार गर्नुभएको छ, तपाईँका विभिन्न कुराहरू फोटाहरूले अडियोहरूले त्यो कुरा स्पष्ट पार्छ। दुईजना केटा र केटी मन पराउँछन्, सँगै बस्छन् अनि उनीहरू रिलेसनमा हुन्छन्, भन्दैमा त्यो विवाह भएको त मान्न सकिँदैन होला नि।
उहाँले घोषणै गरिसक्नु भएको छ नि, हरेक फेसबुकको म्यासेन्जरमा बुढी भनेर कसैलाई सम्बोधन गर्न पाइन्छ, त्यसको लागि कुनै कानुन छैन। र उहाँले अडियोमै भन्नुभएको छ नि, हरेक ठाउँमा मेरो बुढी हो, मेरो लागि यति गरेको छ, मेरो खर्च मसँग छ नि, त्यसको पनि कुनै कानुनमा कुनै केही छैन, त्यसको पनि
होइन, तपाईँले भनेको त
उहाँले घोषणै गर्नुभएको छ नि त।
त्यो तपाईँसँग न हो प्राइभेट कुरामा,
होइन, प्राइभेटमा होइन नि, म त प्रिन्ट आउट गर्नुभएको, सार्वजनिक रूपमा नगर्नु भएको भएदेखि 2-2 वर्ष अपार्टमेन्टमा बस्या सबै कुरा छ त्यहाँ, बसेकै छौँ हामी।
सार्वजनिक रूपमै गर्नुभएको छ।
1-2 महिना बसेर मैले उसलाई आरोप लगाएको त होइन नि। आज कम्पनी छ दुईवटा दुईवटा, त्यो पैसा कहाँबाट आयो त? उसको बुवाले त कहिले उसलाई एक कल फोन गर्दैन थियो, तैँले के खाइस् के बसिस् भनेर। इच एन्ड एभ्रिथिङ मैले गरेको 2 वर्षसम्म, त्यो पैसा कहाँबाट आयो? एटिएमबाट निकालेको स्टेटमेन्ट छ मसँग। कुनै पनि नारीले आफू म बेइज्जत, मलाई फलानाले यस्तो गर्यो मेरो पैसा खाएर स्टुडियोमा क्यामेराको अगाडि आएर कसैले पनि आफ्नो बेइज्जत गर्न चाहँदैन सर।
तपाईँले समीरका नाममा तपाईँले कति खर्च गर्नुभयो
मैले लगभग मेरो 1 करोडको सिद्धे मेरो
व्यापार र उसको लागि निजी?
सबै पर्सनल सबै गरेर व्यापारमा पनि
1 करोड रुपियाँ सकियो।
सक्यो।
व्यापारमा कति घाटा भयो?
व्यापारमा त मेरो 80 लाख नै खतम।
80 लाख व्यापारमा घाटा भयो, 20 लाख चाहिँ समीरका लागि खर्च।
20 लाख अब अलिअलि यताउता त्यो त हिसाबै भएन, बुढाबुढी भएर बसिसकेपछि एटिएम उसैको हातमा थियो, उसलाई जुन मन लाग्थ्यो उसले जुन बेला पनि झिक्ने हो। आज बिजनेस पार्टनर हो भन्छ, एउटा बिजनेस जो बेडरुममा सहितको हाम्रो फोटो छ, हनीमुनको सहित फोटो छ, हरेक ठाउँमा बुढी भनेर उसले घोषणा गरेको छ, अडियो रेकर्ड छ। र त आज उसले बिजनेस पार्टनरसँग त्यस्तो हुन्छ त सर? के हाम्रो नेपालमा कानुनै छैन?
तपाईँ कसरी त्यति धेरै भावनामा बहकिनुभयो अनि विवाह नै नगरिकन तपाईँहरूले औपचारिक रूपमै मन्दिरमा गएर साथीभाइ बोलाएर बिहे गरेको पनि हुन्थ्यो नि त, तपाईँ त्यसरी चाहिँ किन बस्नुभयो?
मेरो मामा हुनुहुन्छ त्यहाँ, मेरो काम गर्ने इम्प्लोइहरू छन्, भाइहरू छन्, उनीहरू सबैलाई थाहा छ, मसँग फोटोग्राफ्सहरू छ ग्रुपको, उनीहरू आएर भोलि सरजिमिन गरे भनेदेखि आएर उनीहरूले भन्छन् नि, हरेकले भाउजू भन्छन् त्यहाँ, किन भाउजू भन्यो त?
होइन, त्यो त थाहा पायौँ, हामीले बुझ्यौँ होइन। तपाईँहरू मैले
एउटा त उनीहरूले किन्लान्, दुईवटा त उनीहरूले किन्लान्, कोही त मेरो सपोर्टमा पनि त बोल्ने होला नि त।
भन्न खोजेको तपाईँहरूको सबै व्यवहार बुढाबुढीको जस्तै थियो।
हजुर, बुढाबुढी नै हो, जस्तै होइन सर, बुढाबुढी नै हो के।
ल, बुढाबुढी नै हो होइन, तर त्यसलाई तपाईँहरूले कानुनी विवाह दर्ता गर्ने काम गर्नु भएन, अनि विवाहको एउटा औपचारिक कार्यक्रम गरेर बिहे गर्नु भएन।
उसले गरेन त, अब गरौँला अहिले उसको।
अनि ल बिहे दक्षिणकालीमा बिहे गर्नुभयो, त्यसपछि एउटा आफ्ना सीमित मान्छेहरूलाई बोलाएर एउटा रिसेप्सन पार्टी मात्रै दिएको भए पनि त्यो सामाजिक रूपमा हुन्थ्यो,
हजुर हजुर, त्यो पार्टी पनि हाम्रो अपार्टमेन्टमा कहीँ पटक भइसकेको छ, त्यो पनि छ मसँग फोटोग्राफ्स।
त्यो पनि देखिएन। विवाहको पार्टी त एकपल्ट हुन्छ, कैयौँपल्ट हुन्छ र?
होइन, अब एनिभर्सरी आउँछ वर्ष दिनको, त्यस्तोमा पनि आएको छन् नि साथीहरू। बिहाको पार्टी एकपटक हुन्छ, तर एनिभर्सरी पनि त वर्षौँ वर्षौँ, 1 वर्ष 2 वर्ष भएको पनि त मनाउँछन्, मनाउँदैनन् र?
ठिक हो, 2 वर्ष तपाईँहरू रिलेसनमा हुनुभयो फेसबुकबाट, त्यही त फेसबुकबाट रिलेसनमा जानुभयो,
रिलेसनमा होइन, बिहै भएर बुढाबुढी भएरै बसेको। रिलेसन भनेको त हप्तामा एकचोटि भेट्ने, महिनामा एकचोटि भेट्ने हुन्छ। म त अपार्टमेन्टमा बुढी नै भएर बसेर उसको कपडादेखि, खानादेखि, लाउनुदेखि, कम्पनीदेखि, इम्प्लोइदेखि सब मैले ह्यान्डल गरेर बसिसकेपछि त्यसलाई रिलेसन भन्दैन सर, त्यसलाई बुढी नै भनेर मान्यता दिनुपर्छ के।
विवाह दर्ता किन गर्नु भएन त?
उसले गर्न मानेन, गरौँला पछि, म मुस्लिम हो, म मेरो बाउसँग धेरै डर लाग्छ, म फ्यामिलीको अगाडि म भन्न सक्दिनँ। उसले भनेको छ त,
विवाह दर्ता गर्नको लागि त परिवार नै चाहिँदैन थियो नि।
उसलाई चाहियो। अब उसले मसँग खेलबाड गरेर रहेछ, अहिले आएर मैले बुझेँ, मेरो पैसा र मेरो शरीर मात्रै मेरो मनसँग मेरो इज्जतसँग खेल्या रहेछ। पछि गएर बुझेँ, आज भैरवा बुटोलको अनेक केटीहरूलाई उसले युज गरेको केटीहरूलेसँग मलाई आज भने, तपाईँले न्यायको लागि लड्नुहोस्, यसले धेरै केटीहरू युज गरिसकेको छ, यसको बानी नै यस्तो, एउटा भन्नेलाई 6 वर्ष स्वास्नी बनाएर राखेछ, राख्दाखेरि उसले बिहा गरौँ, बिहा दर्ता गरौँ भन्दाखेरि नमानेपछि बिचरा त्यो केटी अहिले अर्कैसँग बिहा गरेर बसेकी छ। त्यसपछि अरू कयौँ केटी छन्, को म्यारिड वुमेन हो, दुईवटा बच्चाको आमा, त्योसँग छ अफेयर, भन्नेसँग त्यो केटीलाई युज गरेर छोडेको छ। कयौँ केटीहरू छ मसँग, मेरै बारेमा उसको साथीहरूलाई यसलाई लुट्नुपर्छ, मैले यसलाई मायाको नाटक गरे हो, बिहाको नाटक गरे हो, अब के अरे यसको पैसाको लागि मात्रै हो, सिङ्गापुर यस्तो बसेर कमाएको केटी रहेछ भनेर मसँग त्यो म्यासेजहरू पनि छ। त्यो हजुरलाई पनि देखाएँ नि, मैले देखाइनँ, उसको अडियो पनि हजुरले सुन्नुभयो नि होइन र?
भनेको मतलब तपाईँ सुरुदेखि नै उहाँलाई चाहिँ श्रीमानको रूपमा मान्नुहुन्थ्यो।
उसले पनि श्रीमतीकै रूपमा मानेपछि पछि मैले उसको फेसबुकको आइडी मागेपछि, पासपोर्ट मागेपछि आफ्टर बिहा भएको 5 महिनापछि उसले दियो। 5 महिनासम्म उसले जसलाई जसलाई हटाउनु थियो हटायो, उसको केटी साथीहरू। त्यसपछि ब्लक गर्यो, मैले नथाहा पाओस् भनेर। पछि 5-6 महिनापछि मैले त्यो म्यासेज पढेपछि ए तिमीले त मलाई पैसाको लागि मात्रै युज गराएर रहेछौ होइन, ठिक छ भन्दाखेरि उसले होइन भनेर ऊ आफू सफाइ दिनको लागि उसले मलाई फेसबुक दियो। त्यसपछि त्यसमा मैले धेरै कुराहरू भेटेँ। इमोसनल ब्ल्याकमेल गर्ने, हात काट्ने, घाँटी काट्ने, तेरो घरको अगाडि आएर झुन्डेर मर्छु भन्ने, धेरै धेरै सहेको छु कि सर मैले। त्यही भएर आज म त अन्तिम सासमा पनि आफ्नो न्यायको लागि लड्छु, चाहे मलाई न्यायालयले न्याय दियोस् चाहे नदियोस्। म केसै हारेछु भने पनि मलाई एउटा के खुसी हुन्छ भने एउटा समाजको भाइरस दुनियाँलाई थाहा होस् न कि अरू केटीलाई अहिले यहाँबाट भागेर गएपछि उसको बाउले के अरे कोलेरिया कि कोलिने भन्ने ठाउँमा केटी बिहा गर्न ठिक्क परेको रहेछ। त्यो केटीलाई त थाहा छैन नि त उसको हुनेवाला हस्बेन्डको यहाँ अर्को स्वास्नी छ, यहाँ हतार हतार गरेर बिहा गर्न लागेको छ भने त्यो केटीको पनि त लाइफ बच्छ होला नि त होइन। म त मेरो लागि होइन, मेरो लाइफ त बर्बाद गर्यो, मेरो 8 वर्ष मैले कमाएको पैसा सबै खायो होइन। आज म चिन्दिनँ, बिजनेस पार्टनर हो, मेरो छोरालाई फसाएको हो, मेरो छोराको फोटो जबरजस्ती लगेर कसरी एउटा दुइटा पो फोटो खिचाउँछ त जबरजस्ती, बच्चा त होइन नि, उसलाई लगेर मैले होटलमा जबरजस्ती लगी लगी फोटो खिचाएको।
तपाईँहरूको बिहे भइसकेपछि सँगै बस्नुभयो 2 वर्ष, त्यो बेलामा विभिन्न चाडबाड पनि आयो होला नि, तपाईँले आफन्तकोमा उहाँलाई हस्बेन्डको रूपमा लिएर जानुभयो पनि भयो होला, दसैँमा टिका लगाएको ओरेको यस्ता यस्ता घटनाहरू पनि छन् होला, ती कुराहरू चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर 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 हजुर। छ दसैँमा मेरो बुवा हुनुहुन्थेन, मेरो बहिनी छ, उसले वहीँ हामी जहाँ बस्थ्यौँ अपार्टमेन्टमै दसैँमा पनि उहाँले टिका लगाइदिनुहुन्थ्यो मलाई, मेरो बहिनीलाई। सबै उसले हरेक फेस्टिभलमा चाडपर्वमा उसले आफ्नो कर्तव्य चाहिँ निभाएको छ। मन्दिर जाने पशुपति लिएर मुक्तिनाथ बुवाको 1 वर्षको बर्खी हुँदाखेरि गएर बत्ती बाल्न गएको सबै फोटोहरू पनि छ मसँग। त्यहाँभन्दा म कति नाङ्गिनु सर, म हरेक ठाउँमा गएर मलाई फलानुले बिहा गरेर छोड्यो फलाने कुनै पनि केटीले आफ्नो इज्जत लिलाम गर्न चाहँदैन कि। यहाँ कयौँ केटीहरू छन् त्यस्तो पीडा भोगेर पनि उसैले युज गरेको केटीहरू पनि आज आवाज उठाउन सकिरहेछैन। किन? समाजको डरले। हरेक ठाउँमा प्रश्न हुन्छ, हरेक ठाउँमा फोटो देखेर हाँसिन्छ। पुरुष प्रधान समाज, नारीलाई त हरेक ठाउँमा डोमिनेटै भएको पाएँ कि मैले आज। म यहाँदेखि भैरवा 20 चोटि गएँ, त्यहाँ पनि मैले पत्रकार सम्मेलन गराएँ, पत्रकारज्यूहरू आउनुभयो, तर उहाँहरू उतैपट्टि पैसा खाएर बिक्नुभयो।
अब तपाईँ
एउटा सच्चा पत्रकार हुनुहुन्थ्यो अरुण गेवालीजीले, तिमी साँच्चै वास्तवमा तिमीलाई अन्याय भएको रहेछ बहिनी, यसको आवाज म उठाउँछु भनेर उहाँले हिम्मत गरेर उहाँलाई कति टर्चर आउँदा पनि उहाँले मेरो बारेमा छपाउनु भयो कि भैरवामा। र यो समाजमा के अरे हाम्रो देशको चौथो अङ्ग भन्छ।
यो भैरवामा भए ती सबै पत्रकारलाई चाहिँ समीरजीले किन्नुभएको भन्ने,
हजुर उसको बुवाले पत्रकार, पुलिस प्रशासन हरेक ठाउँमा उसले पैसा यस्तो है यस्तो
अनि किन्न पनि एक दुईजनालाई पो सकिन्छ होला त, पत्रकारहरू पनि धेरै छन्, पुलिसहरू धेरै छन्, ती सबैलाई कसरी किन्नुभयो होला त?
खै उहाँ अब एकदम अब मेन एकजनालाई खुवाइदिएपछि सिद्धि हो नि, जुन हेड हुनुहुन्छ उहाँलाई नै किनिदिएपछि उहाँको आदेशमा चल्ने त हो नि हाम्रो प्रशासन होइन, माथि जे आदेश आए।
पत्रकार चाहिँ पत्रकार धेरैवटा रेडियो छ, टिभी छ, अनलाइन छ, पत्रिका छन्।
पत्रकार पनि हुनुहुन्थ्यो माधवजी, हो आज आए यहाँ, हजुरहरू जस्तो सच्चा मान्छे पनि हुनुहुन्छ, अन्यायको खिलाफ लड्ने, सबै पत्रकार बिक्छन् पनि भनेको छुइनँ। आज अरुण गेवालीजीले देखाउनु भयो, मेरो आँसु देख्नुभयो उहाँले, हरेक सङ्घ संस्थाको मान्छे लागेका छन्, शिवसेनाको दाईहरूले साथ दिनुभयो मलाई। म भैरव जाँदा मामालाई लिएर जाँदाखेरि कैँची लिएर उसका 5-6 जना मुसलमानका दाजुभाइ आएर मुख छोडे, हाम्रो हिन्दूमा त्यस्तो हुँदैन होइन, चक्कु कैँची लिएर मार्न आउँछु भने हामी ज्यान बचाएर भाग्यौँ। ह्युमन राइट्सको तुलसी थापालाई लिएर गए, ऊ त्यहीँ बिकेर बार्गेनिङ गर्न थाल्यो। भनेपछि हाम्रो देशको स्थिति नारीको लागि के रहेछ त, केटीको लागि के कानुन बनाएर रहेछ त यो देशमा, त्यो चाहियो कि मलाई।
अब तपाईँको कुरा सुन्दाखेरि कस्तो लाग्छ भने तपाईँको मनमा समीर
हजुर, समीर हुसेन मुसलमान, गुडविल टेलरको छोरा भैरवाको,
हुसेनसँग समीर हुसेनप्रति तपाईँको आक्रोश, घृणा अनि द्वेष एकदमै धेरै देखिन्छ होइन। अब
किन देखे होला त?
तपाईँलाई अदालतले श्रीमान श्रीमतीको रूपमा नाता कायम गरिदियो भने पनि तपाईँ सँगै त बस्न सक्नुहुन्न होला।
हजुर हजुर,
अब तपाईँको चाहना चाहिँ के हो?
मेरो चाहना मेरो गुमेको पैसा मलाई चाहियो र समाजमा मैले यो केटीसँग 2 वर्ष बिहा गरेर बसेको भनेर मलाई रेस्पेक्ट चाहियो।
त्यसको सम्मान चाहियो मलाई।
तपाईँको गुमेको भन्नाले जुन 1 करोड जति खर्च भएको छ त्यसमा 80 लाख त व्यापारमा गयो, बाँकी 20 लाख रुपियाँ चाहिँ समीरले दिनु पर्यो।
हजुर हजुर, त्यो पैसा मात्रै होइन सर, मलाई त स्वास्नीको दर्जा चाहियो, बिहा दर्ता चाहियो कि यो मेरो स्वास्नी हो भनेर उसले मलाई स्ट्याम्प लाएर दिनु पर्यो कि।
त्यो त अदालतले पनि कायम गरेको छ।
पैसाको लागि लडे होइन, म पैसाको लागि लडेन। म जो केटीले कोही केटाको लागि करोडौँ पैसा सिधाउँछ भने उसको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै होला नि, उसको पैसा लुट्नलाई उसको सम्पत्ति के कति छ भनेर मैले त कहिले पनि सोधिनँ नि। त्यो टाइममा मैले एउटा लिपस्टिक पनि किनेर उसको लगाएको छैन भनेर त उसले स्वीकार गरेको अडियो पनि छ नि त। पैसाको लागि मर्ने मान्छेले त यस्तो गर्दैन नि त। करोडौँ उसलाई लुटाइसकेको मान्छेले पैसाको उसको सम्पत्तिको लोभमा मैले उसलाई बदनाम गर्न खोजेको, उसलाई फसाउन खोजेको होइन। प्रुभ गरेर देखाओस् न हो भने।
अब यसलाई योभन्दा अगाडिको तपाईँहरूले गरेको विवाहलाई चाहिँ कानुनको हिसाबले बिहे मानिँदैन, अनि त्यही कारणले तपाईँले अहिले चाहिँ कानुनी प्रक्रियामा जानुभएको छैन।
होइन, कानुनको हिसाबले बिहे मानिँदैन भनेर भनेको छैन।
तपाईँ भनेपछि कानुनी
त्यस्तो हुने भएदेखि आज किन जग्गा रोक्का भयो त?
जग्गा त त्यो जब
किन एउटा किस खाएको फोटो छ, बेडमा सुतेको फोटो छ, एउटा हनीमुन मनाएको फोटो छ, त्यहाँभन्दा ठुलो के मैले अब यहाँभन्दा कति नाङ्गिनु म? जो एउटा पर्सनल बुढाबुढीले एउटा टाइम स्पेन्ड गरेको फोटोसम्म मैले समाजको अगाडि पछारिसकेँ, त्यो त्यति बावजुद पनि यो होइन भन्छ भने अब नारीले कहाँ गएर आवाज उठाउने, कहाँ गएर इन्साफ पाउने? यहाँभन्दा कति नाङ्गिनु म अब? म त नाङ्गिसकिसकेँ।
भनेपछि अब त्यही त मैले
सबैको हरेकको बिहा दर्ता त छैन नि। हाम्रो नेपालमा कतिजना छन्, सबैको बिहा दर्ता छ। आज मेरै आन्टीहरू हुनुहुन्छ, मेरै मामाको बुढी हुनुहुन्छ, उहाँको बिहा दर्ता छैन त, छोराछोरी ठुलै छन्, अनि त्यो बुढाबुढी भएन, उसको बच्चा भएन त्यो।
समस्या होइन, विवाह त्यो श्रीमान श्रीमती नै भयो।
हजुर, अनि उहाँको छैन त बिहा दर्ता।
बच्चा तपाईँहरूको बच्चा छैन, तपाईँहरूलाई
बच्चा पनि मेरो उसले एबर्सन गर्न लगायो
त्यसको केही कागजहरू छ?
छ मसँग। मलाई युट्रसमा प्रब्लम भयो, मेडिसिन खाइरहेको छु, मेरो बच्चा मिसक्यारेज भयो, उसले बार बार बच्चा गर्छु भनेर पहिल्यै नै बाठो हुन्थ्यो, उसले टोटली मलाई युज गरेको भन्ने कुरा हरेक संस्था आज के अरे शिवसेनाको दाईहरू उहाँहरूले मलाई किन सपोर्ट गर्नु? शिवसेना भनेको एउटा पवित्र संस्था हो, अन्यायको विरुद्ध लड्ने दाईहरू उहाँहरूले गलत काम कहिले गर्नुहुन्न। उहाँहरू मेरो साथमा किन हुनुहुन्छ त? उहाँहरूले आज भैरवमा किन मेरो आँसु पुछ्नको लागि पछि लाग्नुभयो त? उहाँहरू त पैसामा बिक्ने मान्छे होइन।
त्यही त मैले तपाईँलाई सोध्न खोजेको, तपाईँले भनेको कुरा ठिक छ, तर पनि कानुनको नजरमा त अहिलेसम्म तपाईँहरू त श्रीमान श्रीमती भइसक्नु भएको छैन नि त।
मुद्दा चलिरहेछ
त्यही त मुद्दा चलिरहेको छ, नाता कायम भएको छैन, होइन?
छैन।
अब
मैले माना चामल र अंशको हालेको छु, उहाँहरूको जग्गा रोक्का भएको छ। अब न्यायालयले के न्याय दिनुहुन्छ त्यसको पर्खाइमा छु म। यहाँभन्दा अब म नाङ्गिन सक्दिनँ।
तपाईँले पैसाको लागि यो सब गरेको होइन भन्नुहुन्छ, फेरि अनि अंश मुद्दा र माना चामल चाहिँ किन माग्दैन?
म पैसाको लागि गरेँ होइन, त्यो त अब उसले बुढी होइन भनेर मेरो बिजनेस पार्टनर हो, म निर्दोष छु भनेपछि मैले पनि आफ्नो राइट्सको लागि त लड्नु पर्यो नि त। जब ऊ झुट बोल्न सक्छ भने म त झुट बोलेको छुइनँ, म त आफ्नो राइट्सको लागि लडेको छु, अन्तिम सासम्म पनि लड्छु कि। म आफू अन्यायको खिलाफ म सहन सक्दिनँ त्यस्तो, किनभने उसले सबैले देखिरहेछन्, हरेक कुराको इभिडेन्स हुँदाहुँदै उसले झुट बोल्छ भनेदेखि म पनि किन आफ्नो अधिकार छोड्नु त? त्यो भएर मैले लडेको।
यो
म गलत छु भने मलाई लगेर चोरा लगेर गोली ठोकिदिनुहोस्, तयार छु के म।
जस्तो एउटा फेसबुकबाट सुरु भएको मित्रता
हजुर
प्रेमी प्रेमिकामा रूपान्तरण भयो, त्यसपछि श्रीमान श्रीमतीमा रूपान्तरण भयो, त्यसपछि बिजनेस पार्टनर पनि हुनुभयो, त्यसपछि अहिले आएर त्यो यात्रा धरापमा पर्यो।
हजुर, त्यहाँबाट बिजनेस पार्टनर समाप्त गर्यो उसले। हजुर,
यस्तो खालको रिलेसनसिप जुन भर्चुअल वर्ल्डबाट सुरु भएर वास्तविक जीवनसम्म आइपुग्छ अनि त्यसले नतिजा सुखद दिँदैन, यस्ता घटना धेरै भएका छन्।
म त मरे, म त जिउँदो लास छु अहिले। हरेक ठाउँमा नाङ्गिनु परेको छ, हरेक ठाउँमा आफ्नो स्पष्टीकरण दिनु परेको छ, हरेक ठाउँमा उसको मेरो इन्टिमेटदेखि लिएर हरेकको फोटो देखाउँदै हिँड्नु परेको छ। मेरो आत्मा त कति रोएको होला, भगवान्लाई थाहा होला कि मलाई थाहा होला कि।
अब तपाईँ जस्तै अरू महिला दिदीबहिनीहरू जो वास्तवमै यसरी फेसबुकको धन्दाबाट फँसेका छन् अथवा कति त पुरुषहरू पनि फँसेका छन्, होइन, महिला मात्रै नभनौँ, उहाँहरूलाई तपाईँको सन्देश के हो?
हजुर हजुर हजुर, छन् हजुर। मेरो सन्देश, म जस्तो पीडा तपाईँहरूले भोग्नु नपरोस्, सचेत हुनुहोस् बेलैमा। समीर हुसेन जस्तो भाइरस यो समाजमा धेरै छन्।
म आज आवाज उठाउन सक्ने एउटा बोल्ड केटी भएर आएर म यो मिसन लडिरहेको छु भने यो तपाईँहरूले पनि पहिले बेलैमा सचेत हुनुहोस्। के त त्यही समीर हुसेनले पनि तपाईँहरूलाई फसाइरहेछ कि होइन? त्यस्ता समीर हुसेन जति कैयौँ छन् यहाँ, कति चेलीहरू रोका छन्। मैले पनि मै पढ्थेँ होइन। भनेपछि उहाँलाई के भन्न चाहन्छु भने म जस्तो नफस्नुहोस् र म जस्तै न्यायको खोजीमा हिँड्न हरेक कोही केटी सक्दैनन्। त्यही भएर बेलैमा सचेत हुनुहोस्। यस्ता भाइरसलाई मलाई एउटा व्यक्तिसँग रिस छ, मलाई कुनै मुस्लिम समुदायसँग लेनादेना छैन। एउटा मुस्लिम समुदायमा पनि कोही राम्रो मान्छे हुन्छन्, कोही नराम्रो हुन्छन्, तर आज उसलाई उसकै मुस्लिम समाजले बहिष्कार गरिसकेको छ र पनि उसको बाउले हरेक ठाउँमा पैसा खिलाउने, माथि के अरे गृह मन्त्रालयसम्म उसले आज पावर लगाएको छ। म एउटा निर्दोष केटी मान्छे माथि जो कि उसले एउटा सही बाउ हुन्थ्यो भने दुई थप्पड लाएर साहेब हुसेन मुसलमान गुडविल टेलर हो त्यसको भैरवाको, उसले दुई थप्पड हाने, ए छोरा के हो यथार्थ भन्नुपर्ने ठाउँमा आज छोराको पक्ष लिएर हरेक ठाउँमा पैसामा मान्छे किन्दै हिँडेको छ। त्यो कहाँसम्मको सही कुरा हो? हजुरहरूले छुट्याउनु पऱ्यो क्या त्यो। एउटा केटी मान्छेमाथि, केटी त त्यसै पनि सेन्सिटिभ हुन्छ होइन र, त्यसै पनि नाजुक हुन्छ नि केटी त। केटीलाई किन बल प्रयोग गर्नु पर्यो, किन पैसा प्रयोग गर्नु पर्यो, राजनीतिक पार्टीहरूको मान्छेहरू किन प्रयोग गर्नु पर्यो होइन र? केटीको मन त त्यसै कमलो हुन्छ नि। कम्प्रोमाइज गरेर उतिखेर आएर ल यस्तो भनेको भए सायद मैले गरेको माया गरेको मान्छे म केही नलिएर पो हिँड्थेँ कि। आज उसले हरेक ठाउँमा मलाई नङ्ग्यायो, हरेक ठाउँमा मेरो बेइज्जत गरेर हिँडेको छ, हरेक ठाउँमा पावर लगाएको छ। म आफ्नो राइट्सको लागि लड्न नपाउनु?
अब यो समस्याको समाधान के गरिदियो भने हुन्छ? समीरले के गर्दाखेरि यो समस्याको समाधान?
मलाई बिहा दर्ता गरेर समाजको अगाडि यो मेरो बुढी भनेर स्वीकारोस्, मलाई पुग्छ, चाहिँदैन।
सम्पत्ति चाहिँदैन? अन्त्यमा केही भन्नु मन लागेको छ?
अन्त्यमा हजुरले मैले सोचेको थिएँ नेपालको चौथो अङ्ग एउटा पत्रकारहरू हुनुहुन्छ भनेर विश्वास लागेर भैरवामा पत्रकार सम्मेलन गरियो, तर उहाँहरू बिक्नुभयो। एउटा माधवजी कान्तिपुरको, अरू अरू मलाई नाम थाहा छैन होइन, उहाँ मेडमहरू पनि आउनुभएको थियो, उहाँले पनि मेरो आइमीको दर्द बुझ्नु भएन, उहाँले पैसामा बिक्नुभयो। तर आज हजुरहरू जस्तो पत्रकार पनि नेपालमा हुनुहुँदो रहेछ, आशा पलायो। हजुरले मलाई यहाँसम्म बोलाएर एउटा मेरो दुःख जनताको सामने राखिदिनु भयो, त्यसको लागि धेरै धेरै हजुरलाई धन्यवाद। र पशुपतिनाथसँग प्रार्थना गर्छु कि हाम्रो देशमा तपाईँहरू जस्तो पत्रकारले जे होस् राम्रो काम गर्नुहुन्छ र अगाडि पनि गर्दै जानुहुन्छ भन्ने कुरा आशा राख्छौँ र हामी जस्तो चेलीबेटीले न्याय पाउँछ भन्ने कुरा अलिकति यहाँ आएर आशा जाग्यो मलाई। Thank you so much हजुर मलाई टाइम दिएकोमा, मेरो आफ्नो दुःख पोख्न पाएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ सुनिताजी, धन्यवाद तपाईँलाई पनि।
हस्, thank you.
हस्।